हेलो, गुड मर्निङ साथीहरू, गुड मर्निङ है त साथीहरू। अनि आरामै हुनुहुन्छ? सदा चाहिँ नयाँ भ्लगको साथ हजुरहरूको प्यारी रिता कुलुङ राई उपस्थित भइसकेको छु मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै। अनि म चाहिँ ठ्याक्कै जेठानी दिदी आउनुभएछ मेरोतिर डुल्दै डुल्दै। अनि उहाँ जेठानी दिदीकोतिरै म पनि यसो जाने काम थियो अस्तिदेखि। अनि लर्को सर्कोमा साथी पाएको मौकामा चाहिँ जाँदैछु साथीहरू। नाना के गरी खाँदै हुनुहुन्छ हौ आजभोलि घरतिर?
घरतिर यसो के के खेतला पात लाइँदैछ।
गाउँतिर? वाल लाउनु अरे नाना?
वाल लाउनु खेतला पहिरोले।
पहिरोले ग्रस्त पारेर यहाँ नानाको पनि धेरै क्षति पुऱ्यायो साथीहरू अस्तिको पहिरोले, गत महिनाको पहिरोले। गत महिना भन्दा पनि अब कति कति भयो हौ नाना? 6 महिना भइसकेन?
भयो कार्तिकको।
कार्तिक। अनि त्यसो र साथीहरू कति बिजोग पारेको हाम्रो घर गाउँमा त, कति बिजोग। अनि नानाहरूको पनि बिजोगै थियो। अनि वाल यताबाट जाउँ ल नाना, यता साह्रो चिप्लो छ। अनि वालहरू लाउने खेतला थियो अरे, त्यसो भन्दै हुनुहुन्छ मेरो जेठानी दिदीले। अनि म चाहिँ यहाँ डोको पनि बोकिराखेको छु साथीहरू। यस्तै हो गाउँले जीवन, कहिले डोको बोक्नुपर्छ, कहिले के बोक्नुपर्छ, कहिले कहाँ कुद्नुपर्छ, कहिले रमाइलो, कहिले दुःख, यस्तै नै हो। अब मेरो नियमित भ्लगहरू हेरिरहनु हुनेहरूलाई त म के के गर्छु, कहाँ कहाँ जान्छु, के गर्दैछु, सबै कुरा हजुरहरूलाई व्यथितै छ, जानकारी नै छ होइन साथीहरू। भन्दै आजको मेरो भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अब हजुरहरूको पनि दिन शुभ शुभ बितोस्। अब म के गर्छु कसो गर्छु अब त्यो त युट्युबमा देखि नै हाल्नुहुन्छ हजुरहरूले भन्दै केही छिनमा भेटौँ है साथीहरू। अहिले अलिक बाटो पनि अप्ठ्यारो छ कि यति नै बोलौँ होला। तिनटाले टार आइपुगेँ साथीहरू, म चाहिँ यहाँ जाँदैछु। नाना अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, घाम लाग्ने चेष्टा पटक्कै छैन, गाह्रो परिरहेछ। यो तिनतले टार चाहिँ मेरो सासूको बारी हो साथीहरू। मेरो सासूको चाहिँ दाइजालु बारी, माइती नभएर दाइजोमा पाउनु भएको बारी अरे। यता रहेको छ गोठहरू, यता रहेको छ ससुरा पर्नेको घर, दैलो बन्दा। कता कता गएछन् मान्छे, घाँसमा त गयो होला नि। साथीहरू यहाँ नाना चाहिँ गोलभेडा टिपिदिँदै हुनुहुन्छ, म लानु पर्यो भनेर। बेन्दासी त आइयाङदेखि होला हौ नाना, राईकुरादेखि। अब गोलभेडै भन्नु पर्यो नि त। अनि सबै यहाँ मेरो युट्युबको साथीहरूले त अब बेन्दासी भन्दा चिन्नुहुन्न होला। गोलभेडा टिप्दैछौँ साथीहरू। म त हेर्नुहोस् है साथीहरू, यो चाहिँ साह्रै अमिलो हुन्छ, अलिक घुँडा दुख्नेहरूलाई समस्या हो, खानु चाहिँ मिठो नि नाना। ओ ल ल, ओ त्यहीँ अल्छी, त्यहीँ अल्छी लडेर तर पुग्यो, म चाहिँ त्यहीँ अल्छी भन्दैछु। ए साथीहरू यहाँ चाहिँ तिनताले पारी पारी हिले भन्छ। यहाँ चाहिँ तिनताले तल्लो फेद तल देखिने चाहिँ यहाँ मामा ससुरा पर्नेको घर हो। यता नानाको घर, नाना अघि नै घर पुगिसक्नुभयो। यहाँ म चाहिँ उभिएर भिडियो गर्दा अमै नि यहाँ गुराँस अस्ति कस्तो दामी फुलिरहेको थियो साथीहरू, सबै उसको उमेर बैंस गएछ, झरेछ साथीहरू। यता नानाको घर। ए के गर्दै हुनुहुन्छ दाजु? मिठो गीत गाउने दाजु यहाँ चाहिँ साथीहरू।
लु अब चाहिँ नगाउनु ल, यताबाट भित्ताको खिचिदिउँ त।
अमै नि यति मजाले पो वाल लाउनु भएछ। यो कार्तिकको पहिरोले यस्तो विनाश गरेको थियो, यो घर पनि असर गरेको थियो साथीहरू, यत्रो यत्रो कुचाइदिएको थियो। अनि यहाँ चाहिँ यसरी वाल लाउँदै हुनुहुँदो रहेछ। साह्रै जोखिम छ साथीहरू हाम्रोतिर चाहिँ। ए ला बेन्दासी, दाजुले के गर्नुभएको मेरो बेन्दासी घोप्टाउनु भएको? अनि आरामै हुनुहुन्छ दाजु?
एकदम।
Fit and fine. ल ल ल नाना, हुन्छ हुन्छ दाजु, ल बसेँ है म त। आया। हेलो साथीहरू, रिता त गायब भयो। पल्लो भ्लग स्टार्ट गर्दै पल्लो गाउँतिर जाँदैछु साथीहरू भन्दै पल्लो गाउँबाट आएर पनि 50 काम गरेर पनि साथीहरू के भन्छ भिडियो चाहिँ गर्न भ्याइएन। आज म घरमा एक्लै छु नि त, अनि मेरो बुढो पनि गोलिया बोक्नु जानुभएको छ, अनि सारा काम मैले नै गर्नुपर्ने भयो, भिडियो गर्नै भ्याइनँ साथीहरू, त्यसको लागि सरी। अहिले भर्खर उपस्थित हुँदैछु, 3 बज्नु आँट्यो। राम राम राम, के गर्नु र के भन्नु र, यस्तो छ जिन्दगी साथीहरू, कुहिरो लाग्छ त्यस्तै, कति उराट लाग्दो। अनि यहाँ हेर्नुहोस् है साथीहरू, म के गर्न लागेको छु। इस्कुस यसो हल्का फुल्का कम्ती यति तपाईँहरूलाई नदिने, थोरै मोमो बनाएर खाउँ नानीहरूसँग यसो भन्दै सल्लाह गरेको। खै केटाकेटी पनि कहाँ हरायो हरायो, छिटो आएर इस्कुस तास है नानी हो भनेको, हरायो। राई कुराबाट माछा खारा भन्छ, त्यस्तै माछा खारा भयो साथीहरू। होइन, तिनीहरू पनि अब काम त कामै गर्दै होला, मासतिर मूल घरमै छ, यहाँ तल झरेको छैन। अनि मैले चाहिँ यो अब यो इस्कुस चाहिँ झ्याउ हुन्छ नि त साथीहरू, काँडा त्यस्तै छ, तासतुस गर्नु पर्यो, झर्नी लाउनु पर्यो, नुनमा एकछिन डुबाउनु पर्यो, के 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 छ साथीहरू। खानु मात्रै मिठो के मोमो भन्ने कुरा, तर हातेपाते अब सबैजनाले हात लाउँदा त छिटै हुन्छ। अनि अलिकति चाहिँ सुँगुरको मासु हिजो बजारमा पठाएको 1 केजी जति छ, त्यो चाहिँ फाल्टै त्यही मासुकै मात्रै योसँग नमिसाउनु पर्यो भनेर नि साथीहरू। म चाहिँ मासुभन्दा पनि तरकारीवाला, भेजवाला, ननभेजभन्दा पनि भेजै मिठो लाग्छ कि साथीहरू। अनि यो चाहिँ फाल्टै अब यसो काचाकुचुक बनाउनु पर्ला, अनि त्यो मासु पनि काट्नु छ। काम पनि काम, घाम पनि घाम भने जस्तो थुप्रो काम छ साथीहरू काम चाहिँ। तर यो अलिकति क्यामेरामा कैद गर्नु चाहिँ नभ्याएको हो किन, मन नभएको हो किन, के हो के हो साथीहरू, खत्रकै नै गल्यो हौ। आम्मामामा, दुईचोटि त घाँसै ल्याएँ, एकचोटि दाउरामा गएँ आएँ, लुगा धोएँ, गाईलाई खोले पकाएँ, खाजा खाएँ, आँगनमा 7 थाक हुरी बतासले थुपारेको पात पतिङ्गार थियो त्यो बढालेँ। आम्मामामा साथीहरू, छोरी मान्छेको काम चाहिँ देखिँदैन है, तर पटक्कै हामी उखानै छ नि साथीहरू, 100 तालभन्दा धेरै साँगर नाग्ने चाहिँ हामी छोरी मान्छे हुन्छौँ अरे। यो कुरामा तपाईँहरूलाई कतिको विश्वास लाग्छ साथीहरू? मलाई त एकदम विश्वास लाग्छ। छोरा मान्छे भनेको एउटा काम के ट्याप्प टिपेर हिँडेपछि अब दिनभरिमा पनि कोही त फर्केर आउँदैन, गाह्रो हुन्छ साथीहरू। छोरी मान्छेको काम भनेको यति हुन्छ कि। आ केटीहरू, भ्लग पनि अहिले यहाँ म त अब यहाँ इस्कुस भिजाएको छु,
हजुर, भर्खर।
अनि भर्खर अरे अहिले हाँस्छस् तेरो। अ केटी हो, त्यो हिजो भनेको कार्यक्रम गर्ने कि नगर्ने?
हजुर,
सोफी रुन्छ होला है।
गर्ने नि, त्यही भएर त छिटो झरेको।
लु यहाँ आएर ऊ पानी बसाएको छ, अलिक खटाएर म इस्कुस तास्छु कि चाउचाउहरू उसिन।
ओके।
खै के गेम खेल्ने अरे, म बुढी त जान्दिनँ साथीहरू। अब यसो भिडियो चाहिँ भरे लिन्छु, उनीहरू खेलोस् खाओस् जे गरोस्, म त गल्यो पनि। यहाँ
म त नुहाउनु पर्ने छ।
अहिले नुहाउने,
रक्सी कहिले बसाउनुहुन्छ?
रक्सीको पानीले नुहाउने, अब भोलि बिहान बसाइदिन्छु त्यसो भए।
कहिले बसाउनुहुन्छ हजुर? आज त भ्याउँदैन होला नि, अब भोलि।
अँ भोलितिर किन नुहाउनु हो, त्यतिकै राम्री नै छस् त।
ल।
नुहाउने अरे, रक्सीको पानी चाहियो अरे। ए राम साथीहरू,
कस्तो फोहोरी भिड भयो के।
के को फोहोरी, राम्रो नै छ त। अनि मेरो कटेज पनि उडाएर साथीहरू, कहिले मेरो बुढाले बनाउने होला नि यो, कति घिनलाग्दो देखिरहेछ।
फोहोरी भिड। आया, कपालहरू लट्टा पर्छ त्यस्तै।
अघि 9:30, ए के को 9:30, 8:30मा भ्लग स्टार्ट गरेँ, त्यहाँदेखि अहिले मात्रै मोबाइल छुनु भ्याउँदैछु।
मैले त स्टार्टै गरेको छुइनँ।
ला
अब रेसिपीहरू यताउति।
भएन भने बहिनी म ऊ त्यो मुबाङ गर्छु।
लु के के गर्ने हो? सोफी चाहिँ नरुहोस्, त्यति नै हो। अब
आइपुगेन त त्यो अनि।
तेरो त छिटो आउँछु भन्थ्यो, पकाउँदै गर न, आइपुगिहाल्छ नि।
ओके।
यस्तो छ आजको मौसम साथीहरू, यो के गर्नु यो कुहिरी मण्डलम। कम कम कम
ढोक्सी कमिङ।
स्लो मोसनमा।
हिप्पोपोटामस।
हिप्पो चाहिँ नभन्नु, मलाई साह्रै रिस उठ्यो हौ त्यो हिप्पो भनेको चाहिँ।
हेर्नु न अनि त्यस्तो छैन त्यो। हो, यो चाहिँ मलाई पुरा मन पर्यो हौ।
यो साथीहरू हेर्नुहोस् है, बहुत दिनको बादमा फुलेर दिल खुस भएको छ मेरो।
सेतो अँ।
यो त कहाँ अनि सुमिना, यत्रो यत्रो ठुल्ठुलो पनि हुँदो रहेछ नि।
डबल हो यो।
यो सिङ्गली हो कि यत्रो ठुल्ठुलो पनि हुँदो रहेछ। यिनीहरू पनि खासै डबली त होइन रहेछ हौ।
सिङ्गली नै रहेछ।
यो पनि सिङ्गली सिङ्गली।
कलर चाहिँ दामी नि त्यो।
यो राम्रो।
अर्किड इन्डियादेखि ल्याउनु भएको होला।
अनि के के छ त, के गरियो त भान्जी?
आज त खतरा दाउरा बोकी बाङ्गो न बाङ्गो।
होइन के बजेको ऊ माथि डुङ्की डुङ भान्जी छोरी।
गुड मर्निङ।
आमामामामा
मुख नधुई बजाइँदैछ आफू चाहिँ।
मुख धोइएन?
अँ
ठिक छ ठिक छ, केही छैन, कोही बात नै।
कोही बात नहीं।
गुड मर्निङ सोफी, यति बेला हो उठ्ने टाइम? मैले मोमो फ्राई गरेर लगाइदिइसकेको छु कि त्यहाँ अब के के ठिक पार्ने काम आफ्नो है ल, म जान्दिनँ नि साथीहरू। खै के गर्नु, यति बेला पो उठ्दैछ साथीहरू। चियाहरू पिउनु भयो त तपाईँहरू चाहिँ? म चाहिँ अघि अघि नै उठेर रक्सी नै बसाइराखेको छु साथीहरू। अब यही हो कामहरू, घरमा बसिसकेपछि काम कुरा भनेको यस्तै यस्तै हुन्छ। अनि मेरो जुन हिजो स्टार्टिङ भिडियो हिजो बिहानको थियो, अलिकति मैले त्यो भिडियो बनाएको थिएँ। अब दिन दिउँसो खासै भिडियोहरू लिन पनि पाइनँ मेरो काम व्यस्तताले गर्दाखेरि। अनि त्यही अघिल्लो भिडियोलाई नै अलिकति जोडेर नयाँ के भन्छ हौ, बासी र ताजा भिडियो गरेर चाहिँ हजुरहरू माझ आउँदैछु है साथीहरू, त्यसरी नै बुझिदिनु होला। अब अहिले रक्सी पार्दैछु। अब दिनभरिको मेरो काम कुराहरू के के हुन्छन् अब त्योहरू त अब भिडियोमा लिइसकेपछि हजुरहरूले देखि नै हाल्नुहुन्छ होइन। मेरो स्वर चाहिँ के भएको हो, बैंस आयो भने स्याल पनि घोर्ले हुन्छ भन्ने उखान जस्तो साथीहरू, बैंस त आएको होइन। मार्गीले अलिकति यो खानेकुराहरू पनि मैले नबारेर होला साथीहरू। हिजो मोमो बनाइएको थियो, अनि त्यो हाम्रोतिर चाहिँ बेन्दासी भन्छ नि त, अनि औलतिर चाहिँ टमाटर क्या, रुख टमाटर, त्यो चाहिँ एकदम खानु चाहिँ डेन्जरै हो। अनि त्यसको अचार धेर त खाइनँ, दुईचोटि मोमोमा चोबेर खाएँ डरसरी साथीहरू, त्यो पनि डर मान्दै मान्दै। अनि राति त घाँटी गला बस्यो क्या ख्याप्पै, अनि पानीहरू बिहान उठेर पिएँ। अनि त्यही हो घरको धन्दाहरू, दिन छ यस्तो कुहिएको, घाम लाग्ने चेष्टा छैन साथीहरू। त्यही हो साथीहरू होइन। अब भिडियो स्टार्ट गरिसकेको छु। हजुरहरूको आजको दिन शुभ शुभ बितोस्। मिठो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ सहयोग बेगर म कदापि अगाडि बढ्न सक्दिनँ। यो त मैले डेली भ्लगमा मेरो कवितै जस्तो भइसक्यो होइन, हजुरहरूलाई भनि नै राखेको छु। अनि भान्जी छोरीहरू पनि आएको छ, रमाइलो भइराखेको छ। अब चैते दसैँहरू पनि नजिक नजिक आउँदैछ। आज त गाउँमा सुँगुर पनि काट्दैछ साथीहरू। अनि यहाँ अघि मामा ससुराले दुध बोकेर झर्दै हुनुहुन्थ्यो, त्यहाँ भान्जालाई पठाउनु है सुँगुर बनाउनु भन्दै हुनुहुन्थ्यो। अब मेरो बुढो घाँसमा जानुभएको छ, आउनु भएपछि भन्छु। बा अर्कै अन्तै ठाउँ काम काजमा जाने सोचाइहरू छ कि उहाँको, अब सुनाइदिने काम हो होइन। साथीहरू हजुरहरूको खानापिना भयो त? अनि म चाहिँ एकदमसँगले खानासाना खायोरी अब चाहिँ दाउरामा जाँदैछु साथीहरू। हेर्नु न कुहिरो लागेको, लेखै जनायो हाम्रो ठाउँले त साथीहरू, लेखै जनायो, के गर्नु।
त्यही त छ।
खोइ भिडियो स्टार्ट गरियो
उयोले गरियो माइजू अघि।
यता अर्को अल्छेनीले।
यता अल्छीको त कुरै छोडिदिउँ माइजू।
अनि त्यो तल टोपी लडाइराखेको छ त, टोपी चाहिँ किन नल्याएको, ज्याकेट मात्रै लिएर आएको छ त।
ए टोपी त मेरो पो हो।
लुकेको हेर्नु न म।
कुकु आ कुतकुती लगाइदेऊ न एन्जला त्यसलाई।
साथीहरू, फाइनली मेरो भारी चाहिँ दाउराको भारी चाहिँ पुऱ्याइसकेँ काटेर। अब तल्लो बाटो जाउँ कि माथिल्लो बाटो जाउँ भनेर कन्फ्युज भयो साथीहरू। तल्लो बाटो अलिक अप्ठ्यारो छ, अब कुन बाटो जाउँ कुन बाटो जाउँ हुँदैछु साथीहरू। अब बोक्छु म मेरो दाउरा साथीहरू। अनि अब दाउरा पुऱ्याएर घाँस पनि काट्नुपर्ने छ साथीहरू। आज घाँस पनि कम्ती कम्ती छ हो। ओ भिडियोमा त दाउराको भारीहरू घाँसको भारीहरू माथिल्लो बाटै जानु पर्यो साथीहरू। भिडियोमा नि साथीहरू दाउराको भारी घाँसको भारी बोकेर फिलिलिलिलिलिली हावाको तालमा हावाको बेग जस्तै मान्छे हिँडेको देखिन्छ नि साथीहरू। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, अहिले त मैले आफै यसरी हरेक भारी तारी बोकेर के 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 गरेर यसरी भिडियो बनाउँछु कि यस्तो पो रहेछ पारा त, सजिलो देखिन्छ, कति गाह्रो साथीहरू। युट्युब चलाउनु सजिलो छैन रहेछ साथीहरू, गाह्रो रहेछ। तैपनि अब स्टार्टिङ गरिहाल्यो, सुरुवात गरिहाल्यो होइन। एउटा उखान छ नि, लङ्कामा गएर बिचमा किन हार्नु। अब बिस्तारी सही ढङ्गले झरिहाल्यो दाउरा। मलाई यस्तो रिस उठ्छ कि यति मजाले भारी लाउँछु र पनि जहिले दाउरा चाहिँ फ्यात्तै खसेकै हुन्छ हौ साथीहरू। अब यो दाउराको भारी टक्कसँगले पुऱ्याउने साथीहरू घरमा, अनि त्यहाँदेखि मिठो चिनी चिया बनाउने अनि पिउने अनि ग्रास कटिङमा लाग्ने। यतै दाउरा खोजेको आसपासतिरै घाँसमा पनि आउनुपर्छ होला साथीहरू। ढुस पनि छ साथीहरू। अब ढुस घाँस भन्दा पनि अब अलिक टाइम भएको बेला टाढै जानुपर्छ, अलिक नजिक नजिकको घाँसहरू त सास्नु पऱ्यो नि साथीहरू। कोही बेला कहाँ कुद्ने काम पर्छ, कोही बेला कहाँ। सबै नजिकको घाँस सिद्धाएर त के गर्नु, के सुखालेर गाईलाई दिनु मिलेन साथीहरू होइन। माथिल्लै बाटो आइदिएको, अलिक घुमाउरो छ साथीहरू, घर पुग्नु अलिक टाइम लाग्छ माथिल्लो बाटो चाहिँ। तल्लो बाटो चाहिँ अलिक ओह्रालो, गम्बुटको सुलहरू पनि अलिक खिएको छ कि साथीहरू, चिप्लो, अनि लडियो भने त बाटोमा निस्किएँ साथीहरू म। हेलो साथीहरू, खाजाभुजा भयो त साथीहरू? ए के गर्नु हौ साथीहरू, दाउरा ल्याएर चाहिँ म चाहिँ फेरि घाँसमा गएँ होइन साथीहरू। मेरो अब राम कहानी त सुनाउनु पर्यो नि यसो साथीहरूलाई भिडियो खोलेर। अनि दाउरा ल्याएँ होइन, दाउरा ल्याइन्जेलसम्मको भिडियो चाहिँ तपाईँहरूलाई देखाएँ। त्यहाँदेखि यस्तो हतार भयो कि तुफान हतार, अनि चाहिँ म चाहिँ ठ्याक्कैसँगले फेरि पानी आउला जस्तो भयो, घाँसमा गएँ, घाँस ल्याएँ, फेरि गाई हिलो सोत्रा छैन, फेरि त्यस्तै चिसै भए पनि अब पानी आएको आएकै छ, जङ्गलमा सोत्रा त धेरै छ साथीहरू। अनि सोत्रामा गएँ, अनि आएँ, खोले बसाएँ, हतार हतार खाजा बनाइ खाएँ। भोकले झन्नै सेल्टे झन्नै आँखा निक्ल्यो साथीहरू। यो प्रेसर लो छ, अब टाइममै खानु त भन्छन् डक्टरहरूले, इस टाइम त यस्तै हो एक्लै हुँदा त साथीहरू। अनि त्यसपछि चाहिँ म के गर्न आँटेको छु यहाँ देखाउँदैछु है तपाईँहरूलाई, हेर्नुहोस् है साथीहरू, ब्याक क्यामेरा गरेर देखाउँछु ल साथीहरूलाई। म के गर्न लागेको भने नि साथीहरू, अब प्याज छैन हो, हिजो सुँगुरको मासुको अलिकति किमा अनि इस्कुसको भेज अलिकति गरेर फाल्टो फाल्टै पकाएको पकाउँछु चाहिँ, अनि नानीहरूले यत्रो धेरै हुन्छ अलिकति राखौँ भन्यो होइन किमा। अनि त्यो मार मसला चाहिँ मोलेको छैन, नुन मात्रै सिर्फ मोलेर निचोरेर राखेको छु, अलिकति किमा छ साथीहरू इस्कुसको। अनि अब प्याज छैन, प्याज किन्नु जानु दोकान टाढो, दोकानमा पनि प्याज पनि महँगो छ। अनि अब यसको यही लगाउँछु म, सबै मिच चिरिप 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 काट्छु, मसिनो बनाउँछु अनि यो लगाउँछु अब जेसुकै भए पनि त्यो अब कत्रो मेहनत गरेर मैले झर्नी लगाएको साथीहरू, अब बिगार्नु त भएन नि। मेरो छ, यतिले पनि थुप्रो पो हुन्छ त हौ। अब म यसलाई नुनसँग हिजो मोलेर राखेको, अब पानी त सबै तुर्किसक्यो साथीहरू। गरिसकेँ साथीहरू। लसुनको पत्ता, छेपीको पत्ता र यति मोल्दाखेरि यति भयो साथीहरू। किमा त ख्याल ख्यालमै। अनि यहाँ पिठो मुसेको छु साथीहरू, यो दुई खालको पिठो। यो हिजै मुसेको पिठो अलिकति उब्रेको थियो कि, अनि यता नमिसाएको नि। यो चाहिँ यत्रो त लाग्दैन होला लाग्नु त, तर अब केही छैन, भोलि पुरी पोल्दा भइहाल्छ उब्रियो भने। यो बेलुकाको अचार रहेको छ। म त यो अचारले घाँटी दुख्यो साथीहरू, नानीहरूले त खाँदैछ जिब्रो पड्काउँदै। यस्तै छ साथीहरू। अब चाहिँ म भट्टाभट बनाउँछु।
हाम्रो मम्मीले चाहिँ यहाँ मोमो बनाउनु हुँदैछ, दामी दामी।
साथीहरू, अघि पनि मैले अघिल्लो भिडियोमा जानकारी गराएको थिएँ हजुरहरूलाई, यो चाहिँ हिजोकै किमा हो। मार मसला चाहिँ मथेको थिएन, अनि त्यतिकै त्यो नुनसँगको इस्कुस चाहिँ मैले फाल्टै राखेको थिएँ। हिजो नानीहरूले त्यो मासुको किमा र अरूको